होइन, आज रामचन्द्र पौडेल आउने।
लु, हाम्रो भदैनीको नि अलिकति अटाइदिनु पर्यो।
गेटको चाबी कहाँ छ? यहाँ।
किन आज बिदा हो के? गेट खोल्नु पर्दैन?
म खोल्छु।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज मिति 2081साल भाद्र महिनाको 10 गते। म चाहिँ अहिले चुनिखेल चोकमा आइसकेको छु। यो चाहिँ बुढानिलकण्ठ नगरपालिका-13 नम्बर पर्छ है, कति नम्बर पर्छ है। यहाँ एउटा गाडीमा चाहिँ 13 नम्बर देखेको हुनाले मैले 13 नम्बर लेखेको होइन। म चाहिँ आइपुगेको छु र आज चाहिँ कृष्ण जन्माष्टमीको उपलक्ष्यमा चाहिँ यहाँ चुनिखेलमा चाहिँ एउटा नेवार समुदायको बस्ती रहेको रहेछ। त्यहाँनिर मन्दिर उद्घाटन भइरहेको रहेछ, नयाँ निर्माण भएको। त्यसलाई थोरै देखाएँ होइन। म प्रकाश राई सङ्खुवासभाबाट हो र यहाँहरूले यता देखिरहेको अब यसरी यो चुनिखेल चोकदेखि यस्तै राम्रो, एकदमै राम्रो तरिकाले सजाइएको रहेछ, यहाँहरू देखिराख्नु भएको छ है। अनि पर चाहिँ हाम्रो चाहिँ आदमको बुवा, हाम्रो ज्वाइँ, मेरो माइली भदैनी ज्वाइँ र उहाँको साथीहरू हिँड्दै हुनुहुन्छ होइन। अनि यहाँहरूले देखिराख्नु चोक चाहिँ यता छ होइन, त्यहाँनिर चुनिखेल चोक, यही रुखको फेदमा चाहिँ मन्दिर रहेछ। यस्तो छ है साथीहरू। ल, यहाँ चाहिँ ऐतिहासिक गाउँ टुसाल भन्ने रहेछ है। अनि यहाँनिर पनि यसरी पोखरी रहेछ, अनि यहाँ मन्दिर रहेछ है। यहाँ पाटी मन्दिर रहेछ। ल, परम मन्दिर होइन, मन्दिर छ। अब म चाहिँ यता माथितिर जाँदैछु होइन। यता हाम्रो ज्वाइँहरूको चाहिँ एउटा साथी आउनु भएको छ अरे। उहाँले चाहिँ यहाँ केही जग्गा कि के हेर्दै हुनुहुन्छ अरे। म चाहिँ साथी मात्रै गएको, जाँदाखेरि बिचमा बाटोमा चाहिँ यति सुन्दर ठाउँहरू देखेपछि भिडियो कैद नगरिकन मलाई चित्तै बुझेन होइन। ल, यस्तो फाँटिलो जग्गा पुरै ठ्याक्कै नेपाल जस्तै भने जस्तै क्या, एउटा छ नि अहिले भाइरल, ठ्याप्पै नेपाल जस्तै। तर अहिले चाहिँ हामी हङ्गेरीको भन्छ, त्यस्तो चाहिँ होइन ल, यो चाहिँ नेपालै हो। ल।
कहाँ छ गाई उसको?
नि।
त्यो अलिक पर थियो, तपाईँहरू बसेको पर त्यो रोडको समीप छ खडरो डाँडामा, डाँडाको।
कति नम्बर वडा पो हो ज्वाइँ यो?
13 नम्बर हो।
यो बुढानीलकण्ठ नगरपालिका
बुढानीलकण्ठ नगरपालिका 13 नम्बर हो।
13 नम्बर वडा। के हो यो सानो के पो अरे?
चुनिखेल।
चुन्नीखेल। चुन्नीखेलको भ्यू पोइन्ट आज मजाले हाम्रो पूर्ण ज्वाइँ र भाइसँग डुलियो होइन, एकदमै राम्रो फ्रेस पनि भयो, माइन्ड फ्रेस पनि भयो क्या।
म प्रायः यसो घुमेर यसो जान्थेँ बिहान, छोरालाई पठाएँ त्यहाँदेखि।
ए लु हो नाच त लाखे ऊ।
होइन, म त चेकिङले बाँधेको छु। बनी।
होइन त बनी कहाँबाट?
रामचन्द्र कतिखेर आउने हो?
रामचन्द्रजी आउनुहुने हो।
हजुर हजुर, रामचन्द्रजी राष्ट्रपति।
रामचन्द्रजी कुन होइन, राष्ट्रपति होइन? ल ल, आज चाहिँ हाम्रो यहाँनिर चाहिँ सम्मानीय राष्ट्रपति रामचन्द्र पौडेल आउनुहुने अरे होइन। यसको तयारीमा तामझाम दिदीहरूको मालाको खिच्नु पऱ्यो। म के को त आज को आउँदै हुनुहुन्छ यहाँ?
आज विद्या भण्डारी।
विद्या भण्डारीज्यू आउनुहुन्छ अरे।
ए विद्या भण्डारी आउँदै हुनुहुन्छ? ओ पूर्व राष्ट्रपति आउनुहुने रहेछ होइन? ल
धेरैले पाउने रहेछ।
विद्या भण्डारी चाहिँ आउनुहुने अरे।
विद्या भण्डारी चाहिँ आउनुहुने रहेछ। यो चुनिखेल चोकको डिजाइन चाहिँ यहाँ रहेछ क्या, यस्तो बन्ने भनेर यहाँ डिजाइन बनाएको रहेछ। यो चाहिँ पुरानो संरचनाको रहेछ है। ल ल है साथीहरू, आज हाम्रो पूर्ण ज्वाइँ र मेरो बिहानको हाम्रो मर्निङ वाक सकियो होइन त। हामी लगभग कति किलोमिटर हिँड्यौँ होला ज्वाइँ?
हिँड्यौँ होला हौ 6-7 किलोमिटर।
6-7 किलोमिटर हिँड्यौँ। अनि हिजो चाहिँ यहाँ यसरी लेदो आएछ, एकछिन लेदो चाहिँ जोगिनु होला हौ। ल अब हामी चाहिँ यो चाहिँ हाम्रो कबिन भाइको आमाको, ए हाम्रो चाहिँ हेमराज भाइको घर हो होइन।
गाईगोठले चाहिँ 2 बोरा।
अनि अब हाम्रो चाहिँ यहाँनिर आइपुगिसकेको छौँ हाम्रो घरमा। यहाँनिर हाम्रो ज्वाइँको चाहिँ यही हो नि त ज्वाइँ, हाम्रो के अरे बुद्ध चित्तको बोट, बुद्ध चित्त यसपालि कति हजारको गयो अरे
हजुर, बुद्ध जम्मा 15,000।
र होइन रहेछ त अझ एक दाना त पछि है।
त्यो पछुवाहरू त्यो सीमाले हुँदो रहेछ हौ यो तपाईँको।
यो टिप्नु चाहिँ केले टिप्नु, आफै झर्छ?
यस्तो टाँगोले यस्तो गर्छ।
ए अनि
आफूले जाली लाउँछु भन्दै थियो।
घर हामी चाहिँ आइसक्यौँ दुईजना। ल मैले चाहिँ बुद्ध चित्तको बोट ठुलो त नहुने रहेछ है ज्वाइँ।
यो ठुलै पनि हुँदो रहेछ नि, तर अलिक
बुद्ध चित्तको बोट चाहिँ फर्स्ट टाइम देख्दैछु होइन। सिनकौली पाराको पाराको पो पात हुँदो रहेछ है।
कसले होइन तपाईँको बयर हुन्छ नि किरतपुरतिर, त्यो बयरको स्टाइल।
अँ है हुँदो रहेछ। अनि हाम्रो ज्वाइँको दाना पनि रहेछ फेरि, दाना त ऐसै ब्याटै फलिदिन्छ है फेरि, 21 मुखे हौ के हो के हो नि भागमा होइन।
कुन दिन फेरि निधारमा पहिला फलेपछि मात्रै अनि बोटमा चाहिँ फल्ने रहेछ।
ल यसपालि चाहिँ म पनि लगेर रोप्नु पर्ने छ। कलमी पनि हुन्छ होला हौ यसको त,
कलामी खोइ को नि हौ बनाउँछ कि यो चाहिँ थाहै भएन।
कलमी त्यो। ल साथी अब घर आइसकियो, घर आएर चाहिँ है गलियो क्या बिहानभरि। अब भिडियो कस्तो लाग्छ आजको टुरहरू? मैले चाहिँ यो बुढानिलकण्ठ वडा नम्बर 13 को महत्त्वपूर्ण मन्दिरहरूलाई यहाँनिर हटाएको छु। कृपया कमेन्ट गर्नुहोला है, र मन परेमा सेयर पनि गर्नुहोला।